नमस्ते सबैजनालाई। असोज 25 गते अब मार्केटमा के छ त सिनारियो भन्दा है, हिजो एउटा मैले भिडियो विकली नेप्सेको विकली र सेक्टरको विकली एनालाइसिस लिएर आएको थिएँ। त्यो चाहिँ एसएमसी स्मार्ट मनी कन्सेप्टको आधारमा थियो। स्मार्ट मनी कन्सेप्टको आधारमा विकलीमा एउटा ग्याप छ, त्यसलाई फुलफिल गर्न आउन सक्ने चान्सेस छ भनेको थिएँ है। अब चाहिँ हामीले ब्याक टेस्टिङ हेरौँ, हिस्ट्रीमा के भएको थियो र अब के हुन सक्ने चान्सेस छ भनेर कुरा गरौँ है त। मार्केटमा यो एरियाभन्दा तल जान सक्ने चान्सेस चाहिँ एकदम कम देखिरहेछ है। यो एरिया भनेको कति त लगभग लगभग 2480, 2480 भन्दा तल मार्केट जान सक्ने सिनारियो अहिले चाहिँ एकदम कम देखिरहेछ है। हाम्रो लो बनाइसकेको छ मार्केटले 2483 र यो एरियामा हाम्रो लो छ कति 2400, लो भनेको 2442 रहेछ है। यो एरियामा 2442 र 2480 यो एरियाभन्दा मार्केट तल जान सक्ने चान्सेस एकदम कम देखिरहेछ। यो एरियामा मार्केट साइडवेज बस्न सक्ने प्रोबेबिलिटी देखिरहेछ। किनभने यो एरियामा हेरौँ है त, 1800 मा 2200 मार्केट गर्दै गर्दा 1810 को आसपासमा आयो मार्केट, त्यसपछि एउटा राम्रो बाउन्स ब्याक दियो, 2200 प्लस मार्केट गयो है, 2200 भन्दा माथि मार्केट गयो। त्यसपछि फेरि करेक्सन भयो र करेक्सन 95 97 दिन जति यो एरियामा साइडवेज बस्यो, एकुमुलेसन भयो। त्यसपछि फेरि एउटा राम्रो बाउन्स ब्याक आयो र फेरि मार्केटमा करेक्सन भयो। यो एरियामा 63 दिन जति मार्केटमा एकुमुलेसन भयो, त्यसपछि एउटा राम्रो बाउन्स ब्याक आयो र फेरि मार्केटमा करेक्सन भयो। र यो एरियामा 67 दिन जति मार्केटमा एकुमुलेसन भयो, त्यसपछि राम्रो बाउन्स ब्याक आयो र फेरि यो एरियामा पनि एकुमुलेसन भयो। यो एरियामा कति दिन एकुमुलेसन भयो भनेर हेरौँ है त। यो एरियामा पनि फेरि रिएकुमुलेसन भयो, मार्केटलाई स्ट्रक्चर सिफ्ट गर्यो, रिएकुमुलेसन भयो। लगभग लगभग 121 दिन जति यो एरियामा एकुमुलेसन भयो, त्यसपछि मार्केट राम्रो बढ्यो है। यो एरियामा लगभग लगभग यो एरियाबाट कति पर्सेन्ट बढ्यो त त्यो पनि हेरौँ। यो एरियाबाट मार्केट राम्रो बढ्यो, कति पर्सेन्ट बढ्यो? लगभग 50% यो एरियाबाट बढ्यो मार्केट, लगभग लगभग 50% जति मार्केट यो एरियाबाट बढ्यो र फेरि मार्केट करेक्सन भयो। यो एरियामा रिएकुमुलेसन भयो, कति दिन 52 दिन जति एकुमुलेसन भयो, त्यसपछि एउटा बाउन्स ब्याक दियो र यो एरियामा फेरि एकुमुलेसन भयो, 62 दिन लगभग लगभग 2 महिना एकुमुलेसन भयो, त्यसपछि फेरि राम्रो बाउन्स ब्याक दियो। यो एरियामा पनि 2 देखि 3 महिना जति एकुमुलेसन हुने अथवा डिसेम्बरसम्म एकुमुलेसन हुने, त्यसपछि मार्केट माथि जाने हो कि जस्तो सिनारियो देखिरहेछ। डिसेम्बर पछि जान सक्ने चान्सेस पनि छ र अहिले चाहिँ यो राजनीतिक अन्यलताले गर्दाखेरि चुनावपछि मात्रै मार्केट माथि जाने हो कि जस्तो सिनारियो पनि देखिन्छ। यो एरियामा 2 देखि 3 महिना एकुमुलेसन हुन सक्ने प्रोबेबिलिटी यो ब्याक टेस्टिङ ब्याक डाटाले चाहिँ हामीलाई देखायो है। यो एरियामा 2 देखि 3 महिना मिनिमम एकुमुलेसन हुने, त्योभन्दा बढी पनि हुन सक्ने चान्सेस भयो। 3 महिनासम्म ब्याक डाटामा हामीले हेऱ्यौँ, 3 महिना जति एकुमुलेसन भएर एउटा यो 3000सम्म जान सक्ने चान्सेस भयो। त्योभन्दा बढी एकुमुलेसन हुन्छ भने 3000लाई पनि ब्रेक गरेर माथि जान सक्ने चान्सेस भयो है। जति लङ कन्सोलिडेसन हुन्छ, जति ठुलो एकुमुलेसन हुन्छ त्यति माथि जान सक्ने चान्सेस हुन्छ। यो एरियामा हजुरहरूले हेर्न सक्नुहुन्छ। यो एरियामा कति दिन भएको थियो? 67 दिन भएको थियो। यो एरियामा 121 दिन एकुमुलेसन भयो, त्यसपछि 50% गेन दियो। यो एरियामा थोरै एकुमुलेसन भयो, थोरै गेन दियो। जति धेरै एकुमुलेसन हुन्छ त्यति धेरै गेन दिन सक्ने चान्सेस हुन्छ। यो एरियामा 2 देखि 3 महिना, यो एरियामा 3 महिनाभन्दा बढी एकुमुलेसन भयो भने 3 महिनाभन्दा बढी अथवा 6 महिनाभन्दा बढी एकुमुलेसन भयो भने चाहिँ यो 3000लाई पनि ब्रेक गरेर माथि नै जान सक्ने चान्सेस हुन्छ। 2 देखि 3 महिना एकुमुलेसन भएर मात्रै मार्केट माथि जान्छ भने मिनिमम 3000सम्मको टार्गेट राख्न सक्छौँ है। यो चाहिँ मैले भनेको भन्दा पनि ब्याक डाटाले देखाएको कुरा हो, हिस्ट्रीमा जे भएको छ त्यो नै रिपिट हुने हो है। त्यो तरिकाले स्ट्राटेजी बनाउनु होला, त्यति धेरै टेन्सन लिनु पर्ने देखिँदैन है। यो एरियामा बाई गर्दाखेरि लो रिस्क हाई रिवार्ड दिन सक्ने चान्सेस हुन्छ है। र आजलाई यति नै भने। हजुर हामीसँग जोडिन चाहनुहुन्छ भने यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। फ्री वाट्सएप ग्रुपको लिङ्क डिस्क्रिप्सनमा छ। प्रिमियम ग्रुप र क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो नम्बरमा वाट्सएप गर्नुहोला। क्लास भोलिदेखि सन्डेदेखि नयाँ क्लास स्टार्ट हुँदैछ। Basic plus advance smart money कन्सेप्टको क्लासहरू भोलिदेखि स्टार्ट हुँदैछ। जोइन गर्न चाहनुहुन्छ भने यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ है त। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजलाई यति नै भने। Thank you.